गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी यता घारीपाटनको यता सेती खोला बगिरहेको यो मन्दिर छ, यहाँ चाहिँ तल मन्दिरमा छौँ। यहाँ चाहिँ अहिले सिडी हान्न आएको छ हामी चाहिँ। भाइहरूले 3 सेट चाहिँ हानिसकेको छ। अहिले चाहिँ एउटा नेक्स्ट सेट। आइज मामे, आइज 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 निमे, त्यत्रो वेट हालेर ल्या। आइज आइज केटा हो, गयो गयो गयो, ग्याप नराख। यहाँ हामीसँग चाहिँ अहिले निमराज छ। निमराज, कस्तो भयो तिम्रो फेज 1 सिलेक्सन चाहिँ?
हजुर गुरुजी। फेज वान राम्रै भएको थियो, भयो। अब हल्का इङ्ग्लिस बिग्रेको थियो गुरुजी।
इङ्ग्लिस बिग्रियो होइन?
हजुर हजुर गुरुजी।
जिसीको होइन तिमी? इङ्ग्लिसमा चाहिँ कति आएको छ?
इङ्ग्लिसमा 21 गुरुजी।
21। इङ्ग्लिस कसरी बिग्रियो त?
त्यो हल्का प्रिपरेसन गाह्रो आएको थियो कि।
ए हो, जस तिमी चाहिँ अब 12को एक्जाम दिने भने अलि पहिला गयो नि त होइन, त्यही भएर सेटहरू नै अलिक गर्नु पाएन।
हजुर गुरुजी। हजुर गुरुजी। हजुर।
जस म्याथमा चाहिँ कति आयो?
म्याथमा 11 गुरुजी।
11 आएको छ। जस राम्रो गऱ्यो। अब यता सुरु सुरुमा त अब जिरै जस्तै थियो तिम्रो एजुकेसन होइन, धेरै इम्प्रुभ भएर होइन त्यत्तिको त हानेकै हो।
हजुर गुरुजी।
अब यता फिजिकलबाट पनि तान्न सक्छ नि त होइन।
हजुर गुरुजी।
हेभिङ कति छ तिम्रो बेस्ट?
बेस्ट 24 गुरुजी।
24।
हजुर।
अब यसलाई चाहिँ कतिसम्म पुऱ्याउँछ सक्छ जस्तो लाग्छ तिमीलाई?
अब 28-29 पुऱ्याउने भने गुरुजी अब।
28-29को टार्गेट छ होइन, 30 पुऱ्याउन सकिन्न?
हजुर गुरुजी। सकिन्छ अब, अहिले त इन्जर्ड भएर बसेछु गुरुजी। अनि
इन्जर भएर खुट्टामा चाहिँ अलिकति होइन समस्या आएर गरेको छ।
हजुर
ल ठिक छ, अरू रनिङ त 10 भित्र हानिन्छ नि होइन।
हजुर गुरुजी।
ल फेज टूको लागि बेस्ट अफ लक है त।
Thank you